नमस्कार, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आज 2082 साल चैत्र 24 गते मङ्गलबारको दिनको नेप्से अपडेट लिएर उपस्थित भएको छु। आजको भिडियोमा नेप्सेको अबको यात्रा कतातिर हो, के बुल सकिएको हो अथवा करेक्सन कहाँसम्म हुन्छ, आजको नेप्सेको सिनारियोले के सङ्केत गर्दछ भन्ने कुरामा आज म छलफल गर्नेछु। अब सुरु गरौँ आजको नेप्से अपडेटबाट। आज 2.61 अर्थात् 0.09%को गिरावट भई नेप्से 2757.40 अङ्कमा बन्द भएको छ। बायरहरू सुरुमा आए तापनि त्यसपछि सेलरले बायरलाई डोमिनेट गरेको देखिन्छ। त्यसपछि फेरि बायरहरू आए तर सकेनन्, बायरलाई सेलरले आज चाहिँ डोमिनेट गरेको देखिन्छ। आज 82वटा कम्पनीको मूल्य बढ्दै जाँदा 175वटा कम्पनीको मूल्य घटेको छ भने आज 12वटा कम्पनीको मूल्यमा कुनै परिवर्तन भएको छैन। टप गेनरमा बिजेएचएल, एसकेएचएल, एसजिएससी, आरएलइएल र एसकेएचइएल रहेका छन् भने त्यस्तै गरेर आज झापा इनर्जी 3%भन्दा बढीले घटेको छ। चिर्खो हाइड्रो पावर, युएलएससी हाइड्रो र अभियान लघुवित्तमा चाहिँ 3%को गिरावट छ। टप टर्नओभरमा एनजिपिएल, आरएसएमएल, एकेजेसिएल, एसवाई प्यानल, एनएचपिसी छ। त्यस्तै टप भोल्युममा एनएचपिसी, एसएसएचएल, केबिएल, एकेजेसिएल, एचडिएसपी छ। टप ट्रान्सकेसनमा एसओएचएल, आरएसएमएल, एचआरएल, एनएचपिसी र एसएसएचएल रहेका छन् भने आज 6 अर्ब 73 करोड 71 लाख 48,150को टर्नओभर आएको छ। सेक्टरवाइज टर्नओभरमा हेर्दा आज चाहिँ 50%, 3 अर्ब 24 करोडको टर्नओभर चाहिँ हाइड्रो पावर सेक्टरमा आएको छ। त्यस्तै गरेर 66 करोडको टर्नओभर कमर्सियल ब्याङ्कमा छ, 88 करोडको टर्नओभर म्यानुफ्याक्चरमा छ भने अन्यमा सामान्य खालको टर्नओभर आएको छ। डेभलपमेन्ट ब्याङ्कमा 28 करोडको मात्रै आएको छ, एकदम आधा घटेको छ। फाइनेन्समा 16 करोडको मात्रै छ, एकदम नै आधा चाहिँ टर्नओभर घटेको छ भने सबैमा टर्नओभरको मात्रा एकदम कम छ। घट्दो बजारमा टर्नओभर कम आउनु चाहिँ राम्रो मानिन्छ। अब सेक्टर वाइज घटबढ हेरौँ। आज ब्याङ्किङ इन्डेक्स थोरै 0.04%ले पोजिटिभ छ। डेभलपमेन्ट ब्याङ्क 0.62ले नेगेटिभ छ। फाइनेन्स 0.41ले नेगेटिभ छ। होटेल 1.08ले पोजिटिभ छ। हाइड्रो पावर इन्डेक्स 0.15ले पोजिटिभ छ भने investment sector, life insurance, manufacture, micro finance, mutual fund, non लाइफमा चाहिँ सामान्य खालको गिरावट छ भने अदर इन्डेक्समा सामान्य खालको वृद्धि छ भने ट्रेडिङ इन्डेक्स अथवा करिब करिब 2 अङ्कको गिरावट छ। यसैको गिरावटले गर्दा नै आज चाहिँ नेप्से चाहिँ पोजिटिभ हुन सकेन, नेगेटिभ चाहिँ भएको देखिन्छ। विलियम एलिगेटरबाट हेर्दा नेप्सेमा हिजो क्यान्डल चाहिँ यो जभन्दा माथि बसेको थियो भने आज जभन्दा तल आएको छ र एउटा सुटिङ स्टार टाइपको क्यान्डल बनेको छ यसमा। यो चाहिँ सेलिङ प्रेसरवाला क्यान्डल हो होइन, तर आज टर्नओभर एकदम कम भएको कारणले गर्दाखेरि यसमा त्यति सेलिङ प्रेसर छैन भन्ने देखिन्छ। तर चाहिँ यो सेलिङवाला त सेलिङवालै प्रेसर हो। यदि भोलिको दिनमा यो सुटिङ स्टार क्यान्डल इन्भ्यालिड हुनु पर्यो र यो जभन्दा माथि नै बसेको खण्डमा मात्र के हुनेछ, यो विलियम एलिगेटरबाट पोजिटिभ हुनेछ है त नेप्से, अन्यथा बियरिस चरणमै गएको देखिन्छ। त्यस्तै हेरौँ क्लाउडबाट हेरौँ। क्लाउडबाट हेर्दा के छ भन्दा नेप्सेमा आज यो बेस लाइनलाई रेजिस्टेन्स बनाएर तल फर्केको देखिन्छ। सुटिङ स्टार क्यान्डल बनेको छ, सुटिङ स्टार क्यान्डल बनेको छ, बेस लाइनलाई रेजिस्टेन्स बनाएर तल फर्केको छ होइन। र यो कन्भर्जिङ लाइन पनि हिजो चाहिँ माथितिर बेन्डिङ भएकोमा आज तलतिर बेन्डिङ हुँदैछ भने अब यो क्यान्डल चाहिँ बेस लाइनभन्दा माथि नजाँदासम्म, कन्भर्जिङ लाइनभन्दा माथि नजाँदासम्म हामी चाहिँ यसमा पोजिटिभ हुँदैनौँ र क्लाउडभन्दा तल नजाँदासम्म पनि हामी नेगेटिभ चाहिँ हुँदैनौँ। क्लाउडबाट चाहिँ पोजिटिभ र नेगेटिभ नभए यो इन्डिसिजनमा छ।
भोलिको दिनमा योभन्दा माथि बस्यो भने यसलाई इन्भ्यालिड गरायो अनि चाहिँ यो बेस लाइनभन्दा माथि बस्यो भने नेप्से बुलमा जान्छ हैन। र अर्को कुरा चाहिँ के भन्दाखेरि यो चाहिँ फेरि क्लाउडलाई नै प्रेसर दिन तल आयो भने नेप्से चाहिँ बेरिस चरणमा जान सक्ने देखिन्छ। यो ल्यागिङ स्पान पनि एकदम तल तल आइसकेको छ हैन, धेरै तल आइसकेको छ भने बेरिसमा जान थालेको देखिन्छ क्लाउडबाट। त्यस्तै गपी इन्डिकेटरबाट हेरौँ। गपी इन्डिकेटरबाट आज यसको एउटा मात्र 2748को बेस लाइनमा मात्र सपोर्ट लगेको छ, अन्य सबै लाइनभन्दा तल आइसकेको कारणले गर्दाखेरि नेप्से चाहिँ बियरिस चरणबाट गएर हिजो रिज्युम हुन्छ कि भन्ने थियो। अब यसैलाई रेजिस्टेन्स बनाएर तल फर्किन थाल्यो भने हामी चाहिँ बियरिस चरणमा गयो भन्छौँ। भोलिको दिनमा 2765 भन्दा माथि बसेको खण्डमा हामी चाहिँ फेरि यो गपी इन्डिकेटरबाट हामी पोजिटिभ हुन सक्छौँ। इएमए क्रसको सेल सिग्नल भ्यालिड छ। आज चाहिँ 5 डेको मुभिङ एभरेजलाई र 13 डेको मुभिङ एभरेजलाई, 5 डेको मुभिङ एभरेजलाई रेजिस्टेन्स बनाएको छ भने 13 डेको मुभिङ एभरेजभन्दा माथि बस्न सकेन, तल नै बस्यो भने चाहिँ यसले चाहिँ बियरिसलाई नै कन्टिन्युटी दिएको देखिन्छ। प्राइस एक्सनबाट नेप्सेलाई हेर्दा चाहिँ यो ट्रेन्ड लाइनलाई हिजो ब्रेक गरेर ब्रेक डाउन दिइसकेपछि यसले फेरि आफ्नै ट्रेन्ड लाइनभन्दा माथि गएर बसेको थियो, माथि गएर बसेको थियो र आजको क्यान्डल चाहिँ ट्रेन्ड लाइनभन्दा माथि नै हुनु चाहिँ सब सकारात्मक हो भने यो चाहिँ सेलिङवाला क्यान्डल चाहिँ बनेको कारणले नेगेटिभ छ। भोलिको दिनमा 2780 भन्दा माथि बस्न नसकेसम्म हामी चाहिँ नेप्सेमा पोजिटिभ हुँदैनौँ। आज टर्नओभर एकदम कम छ हैन, र त्यस कारणले गर्दाखेरि यो चाहिँ क्यान्डल भोलि इन्भ्यालिड भएको खण्डमा मात्र हामी पोजिटिभ हुन्छौँ, अन्यथा चाहिँ नेप्से चाहिँ बियरिस चरणमै गएको देखिन्छ प्राइस एक्सनबाट पनि है। भोलि अल्टिमेटली 24, भोलि नेगेटिभ क्यान्डल बन्यो भने त हामी 2490कै लाइनमा चाहिँ देखिन्छ। प्राइस एक्सनबाट माथि जान सक्ने सम्भावना चाहिँ अलिक कमै देखिन्छ। त्यसको लागि चाहिँ टर्नओभर चाहिँ एकदम बढी आउनुपर्ने हुन्छ हैन। उत्साह नै छैन, टर्नओभर घटिरहेको छ भनेपछि अब माथि जानको लागि त गाह्रो नै छ। इन्डिकेटरबाट हेर्दा 9 डेको मुभिङ एभरेजभन्दा माथि चाहिँ देखिन्छ भने 21 डेको मुभिङ एभरेजलाई रेजिस्टेन्स बनाएर तल फर्केको छ र 2895 भनेको चाहिँ 44 डेको मुभिङ एभरेजभन्दा धेरै तल छ भने यो त बियरिस चरणमै हो। 44 डेको मुभिङ एभरेजलाई क्रस गरेर तल गयो भने त नेप्से बियरिस चरणमा गएको मानिन्छ भने अब अहिले 9 डेको मुभिङ एभरेजभन्दा मात्रै माथि छ र म्याक्डीमा चाहिँ यो बारहरू एकदम चाहिँ सानो सानो हुँदै गइरहेको छ हैन, एकदम डिम भएको छ। यो चाहिँ पोजिटिभ पक्ष छ। यो घट्दो स्ट्रेन्थलाई चाहिँ यसले चाहिँ लुज गरेको देखिन्छ भने आरएसआई चाहिँ नन ट्रेन्डिङ जोनमा छ, 46मा छ, लोवर लो बनाउन सकेको छैन हैन ओबिबीले, भनेपछि पैसा चाहिँ निस्किन सकेको छैन र पैसा छिर्न पनि सकेको छैन भन्ने देखिन्छ। र एउटा कुरा चाहिँ यो हिजोको क्यान्डल किन बनेको भन्दाखेरि अर्थमन्त्रीले अब कहाँ कहाँ चाहिँ छलफल गरे, कोसँग के भने हैन भन्ने चाहिँ एउटा न्युजमा र्युमर फैलाए। र्युमर फैलाइसकेपछि यो चाहिँ यसरी बढ्न पुगेको हो, रिटेलरको कारणले बढेको हो, यो इन्स्टिट्युसनल क्यान्डल चाहिँ होइन है। किन भन्दाखेरि यो चाहिँ प्रफिट बुककै चरणमा गर्दाखेरि गिरावट भएको थियो अनि एकैचोटि सबैले प्रफिट बुक गर्दै गर्दा ठुला ठुला क्यान्डलले गर्दाखेरि यो चाहिँ प्रफिट बुक गर्दै जाँदाखेरि मार्केट पनि ठुल्ठुलो अङ्कले घट्दै गइरहेको थियो अनि एकदम प्यानिकनेस भइसकेपछि सेयर मार्केट भनेको आम सर्वसाधारणहरूको लगानीकर्ताहरूको हैन यो चाहिँ प्लेटफर्म भएको कारणले गर्दाखेरि सोसल मिडियाहरूमा आवाज उठ्छ। आवाज उठिसकेपछि अर्थमन्त्रीले सरकारले बोल्न बाध्य हुन्छ, बोल्छन्। बोलिसकेपछि फेरि रिटेलरहरू के हुन्छन् त उत्साहित हुन्छन्। उत्साहित भइसकेपछि मार्केटमा एउटा राम्रो बाउन्स ब्याक आउँछ। त्यही मौकामा के गर्छन् भन्दाखेरि ठुलाहरूले चाहिँ बेच्ने गर्दछन्। हिजो चाहिँ यो बाइङ क्यान्डल देखिए पनि यो चाहिँ बेचेको क्यान्डल हो। अब यो आजको क्यान्डल चाहिँ यो माथि नै बसेको कारणले चाहिँ हामी पोजिटिभ छौँ। टर्नओभर एकदम कम छ, बेच्न चाहेका छैनन् भन्ने देखिन्छ। यसको चाहिँ क्यान्डल पनि सानो बनेको छ, आज घट्दाखेरि टर्नओभर पनि एकदम कम आएको छ, बेच्न चाहिरहेका छैनन् भन्ने देखाउँछ बजारमा। अब यसमा चाहिँ भोलिको क्यान्डल चाहिँ अब के हुन्छ, यसलाई तल क्यान्डल बस्छ भने नेप्सेको यात्रा फेरि 2490तिरै हुने देखिन्छ। यदि माथि जाने हो भने भोलि यो क्यान्डललाई इन्भ्यालिड गरेर माथि चाहिँ बस्नुपर्ने हुन्छ है नेप्सेमा। अब त्यही हो, अन्य कुरा चाहिँ केही पनि छैन। हिजो जे छ हाम्रो चाहिँ एनालाइसिस त्यही रहेको छ।
एनालाइसिस चाहिँ चेन्ज छैन। मात्रै कुरा के छ भने इन्डिकेटरहरू अलिकति पोजिटिभ हुँदैछन् हैन, नेगेटिभ हुनुबाट एकदम ठुल्ठुलो चाहिँ यो म्याग्डीको पनि बार लाइनहरू एकदम गाढा गाढा हुँदै ठुलो हुँदै गइरहेको थियो भने अहिले चाहिँ अब फिक्का गाढा भइरहेछन् भने यसले ट्रेन्ड चाहिँ लुज गरेको देखिन्छ। ओबिबीबाट पनि पैसा निस्केको देखिँदैन। आरएसआईबाट पनि अलिकति आरएसआई 30बाट अलिकति माथि चाहिँ नन ट्रेन्डिङ जोन त नन ट्रेन्डिङ जोन हो, तर चाहिँ 46को लेभलमा सम्म पुगेको छ। यो चाहिँ अलिकति पोजिटिभ हो। टर्नओभर चाहिँ घट्दो मार्ग, टर्नओभर घटेको छ, यो चाहिँ पोजिटिभ हो भने यहाँ चाहिँ एउटा चाहिँ यो हिजोको भन्दा अलिकति 2 अङ्कले मात्रै घटेको छ। 83 अङ्कको चाहिँ घटाइमा 2 अङ्क मात्रै घट्नु भनेको एकदम सामान्य कुरा हो हैन। हिजोको चाहिँ अब प्रोफिट बुकले गर्दाखेरि पनि घटेको होला भन्ने लाग्छ। भोलि चाहिँ तत्कालै 2780 अथवा यो क्यान्डललाई इन्भ्यालिड गरेको खण्डमा हामी चाहिँ नेप्सेमा पोजिटिभ हुनेछौँ। अन्यथा नेप्से चाहिँ एउटा रातो क्यान्डल बनायो अथवा योभन्दा तल बस्यो भने नेप्सेको यात्रा चाहिँ अब के हुनेछ भन्दाखेरि न्यूनतम 2600सम्म त फेरि पनि आउने नै छ र त्योमा पनि टिक्न सकेन भने 2490को हाराहारीमा नआइकन बुल आउन सक्ने सम्भावना देखिँदैन है, त्यो छ। ल साथीहरू, अब अन्य स्टकहरू चाहिँ अब के हेर्नु हैन, स्टक नेप्से नै पोजिटिभ नभइसकेपछि स्टकहरू पोजिटिभ हुने कुरा हुँदैन। सबै चाहिँ सबैको पोर्टफोलियो घटेकै होला हैन। त्यसपछि गएर स्टकहरू पनि अब नेप्से अनुसारकै बनेको होला। अब हेर्ने कुरा भएन। तपाईँहरूलाई मैले भन्ने कुरा के भन्दाखेरि अब त्यही हो, इन्ट्राडे गर्नु बाहेकको र अथवा सेल गरेर बस्नु बाहेकको 2780लाई कुर्नु बाहेकको विकल्प छैन। 2780 क्रस गरेर माथि बस्यो भने हामी बाई गर्नेछौँ हैन। अब आज पनि सेल गर्नेहरूलाई पनि ठिकै होला हैन, किन भन्दा भोलि घट्यो भने अलि तल किन्न पाउनुहुन्छ। अहिले चाहिँ सेल गरेर बस्दाखेरि पनि जोखिम छ र बाई गरेर बस्दाखेरि पनि जोखिम छ। किन भन्दाखेरि बाई गरेर बस्नुभयो भने तपाईँको यो भोलि क्यान्डल चाहिँ तल बन्यो भने मार्केट तलै आउँछ, गाह्रो छ हैन। अब सेल गरेर बस्ने हो भने इन्डिकेसन दिएको छ यसले, यो क्यान्डलभन्दा तल आउन सकेको छैन। अब भोलि 2780लाई फेरि क्रस गरेर माथि गयो भने हाम्रो चाहिँ के हुन्छ, जसले चाहिँ सेल गरेर बसेको छ उसको स्टप लस हिट हुन्छ, फेरि माथि गएर इन्ट्री गर्नुपर्ने हुन्छ, महँगो हाल्नुपर्ने हुन्छ भने अहिले तपाईँहरूले सेल पनि नगर्ने बाई पनि नगर्ने, बिचमा चाहिँ के गर्न सक्नुहुन्छ, इन्ट्राडे गर्न सक्नुहुन्छ। सेल गर्ने, माथि गएको बेला सेल गर्ने, तल आएको बेला बाई गर्ने बाहेक अरू विकल्प देखिएको छैन। जुनसुकै स्टकहरूमा पनि त्यही गर्न सक्नुहुन्छ है। त्योभन्दा अहिले अरू केही पनि छैन। ल आज अब ब्रोकरहरू चाहिँ के गरिरहेछन् त, ब्रोकर हाउसतिर के भइरहेछ त्यो हेरौँ है त। आज 58 नम्बर ब्रोकरले 48.21% किन्दाखेरि 51.79% सेल गरेको छ। यसले हिजो पनि सेल गरेको थियो, आज पनि सेल गरेको छ हैन। त्यस्तै गरेर 42 नम्बर ब्रोकरले 56.10 बाई गरेको छ। 42बाट बाई छ 56% भन्दा बढी, 45बाट बाई छ 51% भन्दा बढी, 34बाट सेल छ 42%, 49बाट सेल छ 39%, 57बाट सेल छ 45%, 44बाट बाई छ 55%, 48बाट बाई छ 50%, 38बाट बाई छ 50%, 35बाट सेल छ 43%। भनेपछि एउटा ब्रोकर, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा ब्रोकरबाट सेल छ भने चारवटा ब्रोकरबाट बाई देखिन्छ ठुला 10वटा ब्रोकरमध्ये है। अब यसमध्ये पनि सबैभन्दा आज एकदम एग्रेसिभ सेल गर्ने भनेको 39 भनेपछि 49 नम्बर ब्रोकरले सेल गरेको छ। यसले के सेल गरेको छ हेरौँ है त। अनलाइन सेक्युरिटिजले के सेल गरेछ त? युएलबिएसएल चाहिँ सेल गरेको रहेछ यसले। आरएसएमएल सेल गर्यो, एसआई प्यानल सेल गर्यो हैन। त्यसपछि केबिएल, एनएचपिसी, अपी, सेल, एचआरएल, एनआरएन, एमएफआइएल चाहिँ सेल गरेको रहेछ। त्यस्तै गरेर बाईमा चाहिँ यो एउटा प्रोमोटर सेयर चाहिँ बाई गरेछ यसले, अनि एनआरएन बाई गरेछ, त्यो देखिन्छ। त्यस्तै गरेर 58 नम्बरलाई हेरौँ, यसले चाहिँ के गरिरहेछ, यसले चाहिँ अलिक प्रभाव पार्छ हैन। अब यसले आज बाई चाहिँ के गर्यो, पहिला सेल के गरेको छ हेरौँ। एनआरएन सेल गरेछ, आरएसएमएल सेल गरेछ आज पनि यसले हैन। एकेजेसिएल, अब यिनीहरूमा प्रोफिट बुक गर्दैछ यसले। एनएचपिसीमा प्रफिट बुक, एसजी श्वेत गङ्गामा चाहिँ प्रफिट बुक गरेको छ हैन। रेडी, एसआई प्यानल, एनजिपिएल, शिवम, एसओएचएलमा चाहिँ सेल छ भने बाई पनि यिनैमा गरेको होला हो। एनएचपिसीमा, सागरमा, एनआरएनमा, रेडी, एचआरएल, एसजिएससी, एसएसएचएल, एसडिएचपिसी, अपी र एफएमडिबिएल भनेपछि बाई पनि यिनैमा गर्ने, सेल पनि थोरै बाई गर्ने, धेरै चाहिँ सेल गर्ने गर्दै जाँदाखेरि यो चाहिँ प्रफिट बुक नै हो।
भन्ने कुरा देखिन्छ है। ल, ब्रोकर हाउसतिर चाहिँ बाइङ र सेलिङ चाहिँ बराबरै जस्तो देखिन्छ भने प्रोफिट बुक जस्तो देखिन्छ है त। अब सेक्टर आउटलुक हेर्दाखेरि आज चाहिँ हाइड्रो पावरमा म्यानुफ्याक्चर र अदर सेक्टर चाहिँ अलिकति चाम आएको छ, अन्य सेक्टरहरू चाहिँ लुज भएको देखिन्छ है त। यति भन्छु, आजलाई नेप्से अपडेट यहीँ अन्त्य गर्छु। भोलि फेरि भेटौँला। हस्त, नमस्कार, धन्यवाद।